अब त्यो 18 लाख ऋण अब कसरी तिर्ने, के गर्ने, मान्छे त बौलाउनु भन्दा मर्न बेस भने जस्तो भइसक्यो। अब विकल्पै त्यही छ,
तल झन् तल होइन,
झन् तल झन् तल, अनि त बेचेर पनि फाइदा छैन। त्यो हो नि रासन पसलमा अब यही टमाटर बेचेर तिरौँला खाउँला भनेर रासन पसलबाट रासन उधार ल्यायो, अब कहिले दिने भने कहिले दिने भने अब भोलि दिउँला पर्सि दिउँला, अब टमाटर कहिले बेच्ने र मैले रासन पसलमा तिर्ने।
मलदेखि लिएर काम गर्न हरेक लगानी गर्दा 30 भन्दा माथि किसानकै लगानी हुन्छ। अब तपाईँको बजार भाउ 10 रुपियाँ नपाउँदा किसान त अब डुब्ने भयो क्या। यो 10 रुपियाँ केजी आउँदाखेरि मलाई यो टिपेको मेरो ज्याला पनि उठ्दैन।
ती मूल्यले त हाम्रो तपाईँको यो बिउ र औषधिलाई मात्रै पनि पुग्दैन सर। अनि हामीलाई एकदमै गाह्रो छ लास्टै। यो अवस्थामा चाहिँ सबै सक्यो नै सर, मान्छे नै सक्यो जस्तो हुन्छ। अब 3-4 लाख भाडा हुन्छ, त्यो कसरी तिर्ने सर? केही गरी सम्भवै हुँदैन। हामीले फालेको पनि हो सर, फाले पनि कति त खोलामा लगेर अब यति अलि धेरै पाकेपछि व्यापारीले पनि लाँदैन सर, अनि फालिदिएको हामीले।
खोलामा लगेर। हजुर,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माइतीघर मण्डलामा गोलभेडा किसानहरूले गोलभेडा लगेर पोखे। अहिले सामाजिक सञ्जालमा धेरैले प्रश्न गरिरहेका छन्, साँच्चीकै किसानले गोलभेडा सडकमा ल्याएर पोख्न सक्छन्? यसको जवाफ पाउनका लागि गोलभेडा किसानहरूकै पीडा सुन्नुपर्छ। साँच्चीकै गोलभेडा किसानहरू कति मर्कामा छन्? अहिले कालीमाटी थोक बजारमै गोलभेडाको मूल्य प्रति किलो 10 रुपियाँ पनि छैन थोक मूल्यमा। यसले के देखाउँछ भने अहिले गोलभेडा किसानहरूले मूल्य कति पाइरहेका होलान्। किनभने गोलभेडाको मूल्य भनेको, बजारमा बिक्ने मूल्य भनेको बिचौलियाले आफ्नो कमिसन राखिसके पछाडि तय हुने हो। त्यसैले किसानहरूले कति रुपियाँमा गोलभेडा बेचिरहेका होलान्, यो प्रश्नको जवाब खोज्न आज हामी लुबुमा आइपुगेका छौँ। हामी लुबु क्षेत्रमै बसेर किसानी गरिरहनु भएको र गोलभेडा बेचिरहनु भएको राधिका भट्टको फार्ममा आइपुगेका छौँ। आउनुहोस्, उहाँको कुरा सुनौँ। सबै फाल्नु भएको छ कि बोटहरू पनि उखलेर छेउछेउमा फालिदिनु भएको छ, के भएर हो र यस्तो?
हजुर, अब यही त हो नि तपाईँको, अब यो भाउ आएन, भाउ नआएपछि अब फ्याल्ने कारणै भइसक्यो। बोटै उखालेर मैले त रिसाले टडेलाई भत्काएर टमाटरै उखालेर फ्याँकिदिएको।
यो? अनि यो फाल्दाखेरि मान्छेलाई लाग्छ नि त, आफूले गरेको दुःख यो यसरी फाल्न माया त लाग्छ नि।
माया लाग्छ, भाउ नआएपछि बेचेर के फाइदा।
अब यो मल नै भयो होइन त।
अब यो मलै भयो नि,
मान्छेहरूलाई चाहिँ के लाग्छ भने अब किसानले दुःख गरे हुन्छ, 1 रुपियाँ भए पनि पैसा आइदियो भने मान्छेले बेच्छ नि भन्ने सोध्छ नि।
बेच्छ नि त्यो 1 रुपियाँले पनि 1 रुपियाँ 1 रुपियाँ जोड्यो भने त हुन त कति हुन्छ नि। त्यसले त्यही 10 रुपियाँको टमाटर त मान्छेले लिन मान्दैन भनेपछि
भनेपछि बिक्दै नबिकेपछिको उपाय नै के पनि
उपाय केही छैन। दुःखको कुरा तपाईँको। अनि मान्छेले आफ्नो आफू त के अरे एउटा चामलको गेडो त फ्याल्नलाई माया लाग्छ भने यो टमाटर रोपेर हामीलाई फाइदै हुँदैन, हामीलाई कति गाह्रो भइरहेछ भने यसरी त कसैले पनि फ्याँक्दैन नि। किसानहरूले अब ल ठाउँ ठाउँ सबैले त्यस्तै गरिरहेछ।
नत्र यसले त अहिले तपाईँले राखिराख्ने हो भने यो पछिसम्म पनि मूल्य आउँथ्यो होला नि, के हो?
मूल्य आउँथ्यो, अब त्यो अब आउन पनि सक्छ नआउन पनि सक्छ। देशको हालत यस्तो छ, यही हो। अब झन् बढ्ला भन्यो, झन् बढ्ला भन्यो, झन् घट्दै घट्दै गएको छ।
बर्खामा चाहिँ अलिकति बढ्थ्यो होइन, यो पानी पर्न थालेपछि
50सम्म हुन्थ्यो पोहोर परारसम्म त 50मा नि बेचियो, 30 रुपियाँ नि बेचियो। अब यसपालि खोइ त
कति रुपियाँ केजी भयो भने तपाईँहरूलाई ठ्याक्कै हुन्छ नि आफूले गरेको खर्च त्यो जेन्युनली बचेर अलिअलि नाफा हुन्छ?
अहिलेसम्म त हामीले यत्रो 3 वर्ष भयो लगाएको, मैले अघि भनिहालेँ। आउने बित्तिकै बाढी छिर्यो, सबै वारपारै भएको, यो सबै पुरै वारपारै भयो। त्यतिखेर नाफा घाटा भने के हो भने थाहा भएन। अनि पोहोरको त झन् त्यो नाफा घाटा भने के हो कसो हो त्यो नै थाहा भएन, सकेन।
थाहा भएन, हिसाबमा राख्नै सकिँदैन होइन।
मलाई त अघि मैले भनिसकेको छु एकचोटि, थपिरहेछ, ऋणै ऋण थपिरहेछ।
तर ऋण चाहिँ थपिरहेछ, तिर्ने ठाउँहरू थपिरहेछ। कति ऋण छ तपाईँहरूको?
हाम्रो 18 लाख ऋण छ।
18 लाख।
हजुर, अब त्यो 18 लाख ऋण अब कसरी तिर्ने के गर्ने, मान्छे त बौलाउनु भन्दा मर्न बेस भने जस्तो भइसक्यो।
के गरी तिर्ने त अब 18 लाख
अब विकल्पै त्यही छ, यो फागुनतिर।
टमाटर चाहिँ फागुनतिर लगाएको टमाटरले अहिले यति बेला उत्पादन दिने हो है, दिन चाहिँ।
हजुर, यो माघतिर हुँदैन नि। हजुर,
ए अहिले अनि यहाँ चाहिँ तपाईँहरूको किन्ने मान्छे आउनुहुन्छ कि तपाईँहरू आफैले टिपेर लाने हो त?
यो चाहिँ अब जस्तो अब अर्डर गर्नुहुन्छ बुढोले, अनि उहाँले नै लिएर जानुहुन्छ।
हजुर
ऊ त्यहाँ एक दुई क्रेट एक दुई क्रेट त पसलेलाई दिने गर्नुभएको थियो, त्यो पनि लान छोड्नु भयो उहाँले पनि।
हजुर। ए अहिले त कति रुपियाँ केजीमा?
अहिले त 10 रुपियाँ 9 रुपियाँ त्यही हो।
केजीको,
ए, त्यही पनि किन्ने मान्छे छैन।
त्यही पनि किन्ने मान्छे छैन नि, साह्रै हामीलाई अब 50 त्यस्तै त हो नि।
त्यही त, यो जस्तो खर्चको हिसाबले हेर्दाखेरि चाहिँ के के खर्च हुँदो रहेछ दिदी? यो
अब तपाईँको अब यसलाई औषधि हाल्नुपर्छ।
सुरुमा बिरुवा रोप्नु पर्यो, बिउ ल्याउनु पर्यो, त्यो राख्नु पर्यो, त्यो खर्चहरू आउँछ।
त्यो खर्च त झन् तपाईँको 400-500 रुपियाँ, 450-500 प्याकेटको लिन्छ,
अरू टनेल म्यानेज गर्नु पर्यो, टनेलकै खर्चहरू नै हुन्छ।
खर्च बढ्छ।
ज्यालाहरूको त हिसाबै हुँदैन, आफैले गर्ने भएपछि
जेलाको त हिसाब, जेलाको त अब तपाईँको लाउँछन् नि मान्छे, अब खन्न पर्यो, सकिँदैन नि त हामीले पनि।
सकिँदैन।
तपाईँको बिहानदेखि लगायो 1500 लिन्छ,
बिहानदेखि लगायो भने 1500 लिन्छ।
दिउँसोदेखि काम गऱ्यो भने 1000 लिन्छ।
फल्न चाहिँ यो राम्रै फलेको हो कि के हो तपाईँहरूको फार्ममा?
हाम्रो त राम्रो यसपालि फलेकै छैन सर टमाटर।
छैन है। ए, अनि अब जस्तो छ नि यो मूल्य त पाइएन होइन, अब मूल्य नपाए पछाडि अरू केही विकल्प हुँदैन रहेछ होइन?
हजुर, के विकल्प हुन्छ त अब, यो विकल्पै छैन नि। अब के रोप्दा के हुन्छ भन्यो, के गर्दा के हुन्छ भन्यो, खोइ त्यो त अहिले हेर्नु नि त कालमाटीमा कस्ती फालाफाल भएर हिजो कस्तो भएको छ।
त्यही त, कति वर्ष भयो यो फार्म गर्न थाल्नु भयो?
हाम्रो अब यो कार्तिकदेखिबाट 3 वर्ष हुन्छ।
अब यो हुँदाखेरि जे भयो, मूल्य पनि आएको छैन अलिअलि, अब तपाईँले भन्नुभएको जस्तो अब उत्पादन पनि धेरै राम्रो यो वर्ष भएन भन्नुभयो होइन?
यो वर्ष नि भएन। अनि फर्स्टचोटि आउँदाखेरि त अघि मैले भनिहालेँ नि, फर्स्टचोटि आउँदा त झन् पुरै सोलो मोलो बाढी बगेर के गर्ने कसो गर्ने रुनु न हाँस्नु भएर अब यो नानीहरूलाई त खोला तारेर पो त्यहाँको घरपट्टि उहाँहरूले लगेर गएर वहीँ हामी वहीँ बस्यौँ, वहीँ खानासाना बनाएर पनि दिनुभएको थियो उहाँहरूले।
ए हजुर।
अनि सुरुमै त्यो त्यतिखेर भाउ पाउने बेलामा अलिअलि केही हुन्छ है भन्ने बेला पनि त्यस्तो भयो।
अनि अब अहिले अलिअलि भाउ आउने बेला होला होइन, तर यही बेलामा पनि फेरि त्यस्तै छ,
त्यस्तै छ, बालेन सरकार आयो भने मात्रै हो काम मात्रै बालेन सरकारको। अब हो कि होइन भन्नु न, झन् आएर अब टमाटरको भाउहरू बढ्ला अब यताउति भन्यो भने झन् खोइ त
झन् तल झन् तल झन् तल होइन।
झन् तल झन् तल, अनि त बेचेर पनि फाइदा छैन, अब सबै उखालेर फ्याँकिदिनु भन्नु भयो हाम्रो त।
अनि अब यो गर्दाखेरि खर्च लाग्छ, तपाईँले अघि भन्नुभयो नि त्यो खर्च लाग्छ, अनि यो खर्च अब कसरी उठाउने त?
अब कसरी उठाउने, अब उठ्दै उठ्दैन त कहाँबाट लिएर उठाउने, ऋण छ हाम्रो चाहिँ।
ऋण छ?
अघि मैले भनिहालेँ नानीको स्कुलमा अब यहाँ आएदेखिबाट यो नानीको स्कुलमा फी तिर्न सकेको छैन मैले। कति कोसिस गरेँ प्रिन्सिपल सरलाई, सर म नानी एउटालाई फ्री गरिदिनु न, फ्री गरिदिनु भनेर जिउ जिउ गर्दा पनि यस्तो यस्तो भइरहेको छ सर भन्दा नि रोएँ बरु गरिदिनु भएन।
भएन,
त्यो पनि देखाइनँ मैले अहिलेसम्म। अनि
फी तिर्न सकेका छैन, यता लागेको ऋण तिर्न सकेका छैन।
छैन, ऊ त नानी कलेज पढ्दैछ जेठी छोरी, कलेज पढ्ने ठाउँमा पनि त्यस्तै अस्ति सरलाई गएर सर अब म कलेज पढाउन पनि सक्दिनँ यस्तो गर्दिनँ, उता पनि मान्ने होइन।
ए हजुर।
अब बच्चाहरूलाई पो गाह्रो छ त मलाई वर्तमानमा
अब जस्तो यो गोलभेडा मान्छेले लगेर रोडमै पनि फालिरहेछन् नि होइन, त्यो चाहिँ अब साँच्चीकै भाउ नै नआएर त हो नि होइन?
फ्याँकिरहेको छ। हजुर,
अब
त्यो भाउ नै नआएर हो क्या मान्छेले त्यो हाउडेमा त्यत्तिकै आफ्नो लगानी गरेर रोपेको चिज चाहिँ कसैले पनि फ्याँक्दैनन् ल, हो कि होइन?
त्यही त,
अब 10 रुपियाँ केजी टमाटर त लान मान्दैनन्, अब 100 रुपियाँ केजी पुगोस् त भट्टाभट बिक्री यहीँबाट पनि हुन्छ।
लिन आउँछन् त्यस्तो भयो भने चाहिँ
अब यहीँको वरिपरिको मान्छे खान आउँछन् ल, यसपालि वरिपरि मान्छे टमाटर किन्न आएनन् भने चाहिँ म छक्क परेँ। अब यहीँको मान्छे अब जस्तै यो घर भए मान्छेहरू सबै फोन गरेर टमाटर ल्याइदियो भन्ने मान्छेले 1 केजी टमाटर किने छैन भनेपछि
सस्तो छ, अरू अन्तबाट पनि आउने भएपछि अब अरू बेलामा अन्तको भन्दा तपाईँहरूको सस्तो पर्थ्यो होला नि त होइन?
त्यही त हाम्रो त झन् सस्तो नि, तपाईँको 100 अहिले गाडाले 100 रुपियाँ 3 केजी देखायो भने हामीले त यहाँ त झन् तपाईँको 50 रुपियाँको 2 केजी यस्तो लान मान्दैनन् भनेपछि 10 रुपियाँ केजी टमाटर दिँदा लान मान्दैनन्। अनि
अनि के तपाईँ पनि फालिरहनु भएको छ?
टमाटर त्यही त अघि हजुरले देख्नु भइहाल्यो नि त्यहाँ त्यस्तो भए अस्ति त मैले उता लगेर पनि फ्याँकिदिएँ।
हजुर
अब बाल्टीमा पनि देखिहाल्नु भइहाल्यो, अब क्रेटमा त्यत्तिकै छ कुहिएर बसिरह।
हजुर। सरकारलाई के भन्ने त दिदी? अब
अब के भन्ने नि हाम्रो माग भनेको सरकारलाई अब भाउ बढाउनु पर्यो कि अब लागेको लगानीहरूको ऋण तिर्दिनु पर्यो सरकारले हो। म भन्ने त त्यही हो, मैले त
किसानलाई सोचेर गर्नु पर्यो होइन, अनुदानहरू दिनु पर्यो।
सोचेर गरिदिनु पर्यो, अनुदानहरू गरिदिनु पर्यो हामीलाई, त्यो त गरिदिनु परेन र। अनि यस्तो दुःख परेको बेलामा अनि सबैजना त्यही हो, अनि म त बेकार जस्तो लागिसक्यो अहिले त। अनि यो ठाउँमा जे गर्दा नि अब हामीले यही अब साग 30 रुपियाँमा दिँदा मान्दैनन्, किनेर खान पऱ्यो भने मान्छेले 50 रुपियाँ पनि किनेर हालेर खान्छन्, बाहिर किनेर खानु पऱ्यो भने ठाउँ उयो हुन्छ क्या मान्छेको।
भनेपछि जे खेती लाए पनि त्यो जब बेच्ने टाइम आउँछ मूल्य हुँदैन, अरू रोग सोग हुन्छ, अरू सबै दुःखहरू सबै एकैचोटि आउँछ होइन?
दुःख एकैचोटि नहुनेलाई चाहिँ बरु एकैचोटि त पर्ने हो नि। यही हो, लौका छ, फर्सीहरू छ,
सबभन्दा धेरै चाहिँ यो गोलभेडा नै भयो, टमाटरै भयो।
गोलभेडा, टमाटर हो। हजुर,
कति रोपनी जग्गा भाडामा लिनुभएको छ?
यो 4 रोपनी छ।
हजुर
उहाँ तल चाहिँ टनेल हालेको छैन, त्यहाँ फर्सी रोपेको छ।
हजुर, 4 रोपनी।
यो त्यसले सुद्धा 4 रोपनी छ।
4 रोपनीमा कति गोलभेडा भन्नुभयो?
यहाँ यो चाहिँ 3.5 रोपनी छ।
हजुर
यहाँ यही हो, यति हो। यहाँ यहीँभरि हो टमाटर रोपेको।
हजुर,
यसपालि टमाटरै नरोप्ने, फ्याँकिदिने, म सब रोप्दिनँ भने मान्छे भाउ आला नि त भन्यो, रोप्यो, भाउ आला नि भन्यो।
त्यही त।
वर्षको
हजुर
भाडा अहिले 90,000 छ।
हजुर,
अब वर्षैपछि बढाउँछ नि।
बढाउँछ। त्यो तिर्न सकिया छ कि छैन त? अनि छैन, दुःख छ है।
अह, छैन छैन। अब त आउन त घरपट्टि आउनुहुन्छ नि, आएर अब मेरो भाडा ले भन्नुहुन्छ नि। अब यस्तो छ, यस्तो परिरहेछ, अब उहाँहरूले नि त बुझ्नु पऱ्यो नि होइन र? कहाँबाट ल्याएर दिने हो र? अब यहीँबाट मैले भनिहालेँ नि अघि, बच्चालाई टिफिन खाने खर्च सुद्धा पुर्याउन गाह्रो हुन्छ, कपी किन्न धाउधाउ हुन्छ भनेपछि अनि
दिदी, अब इन्डियाबाट टमाटर आएर पनि यो सस्तो भइरहेछ भन्छन् मान्छेहरूले होइन?
हो यो
उत्पादन धेरै भएर मात्र त पक्कै होइन नेपालको उत्पादन।
होइन।
के भन्नुहुन्छ यो इन्डियाबाट टमाटर?
इन्डियाबाट अब हामीले त अब सोचेको थियो इन्डियाबाट बाहिरबाट आउने टमाटरहरू रोक्यो भने चाहिँ अब यहाँनिर हाम्रो भाउहरू बढ्थ्यो नि त हाम्रो नेपालको।
हजुर
अब जस्तो किसानहरू मर्दैन थियो। ए हो, इन्डियाबाट तराईबाट धेरै निस्किन्छ नि त, आउँछ नि त टमाटरहरू।
हजुर हजुर
अब बाहिरबाट आएको तरकारीहरूले अनि धेरै सस्तो दिन्छ बाहिर बाहिर, अनि टनेला मान्छेहरू त अनि
हजुर। दिदी, अनि यो खेती गर्दाखेरि मलहरू अब चाहिन्छ नि त, यो चिजहरू चाहिँ केही दिन्छ कि दिँदैन गभर्मेन्टले तपाईँहरूसँग काहीँ केही बिउ?
अह अहिलेसम्म देखाएन।
हजुर
म पारीबाट मल किनेर लिएर आउँछु, यो गाईको मल हाल्छु म चाहिँ।
हजुर,
गाईको मलको पैसा पनि तिर्न सकेको छैन मैले त।
छैन, सबैतिर तिर्न भएर बसेको छ।
हजुर
तर अब उत्पादन लिने बेलामा 10 रुपियाँ किलो गोलभेडा नि बिकिरहेको छैन।
हजुर, अब त्यही त हो नि, रासन पसलमा अब यही टमाटर बेचेर तिरौँला खाउँला भनेर रासन पसलबाट रासन उधार ल्याएँ। अब कहिले दिने भने कहिले दिने भने अब भोलि दिउँला पर्सि दिउँला। अब टमाटर कहिले बेच्ने र मैले रासन पसलमा तिर्ने?
टनेलमा गोलभेडा पाकिरहेको छ, तर टिप्नका लागि किसानहरू फार्ममा छैनन्, अथवा भनौँ उनीहरू टनेलभित्र छिरेका छैनन्, किनभने गोलभेडाको मूल्य नै छैन। यसरी झरेर गोलभेडाहरू कुहिएर गइरहेका छन्। यहाँ मात्र होइन, यो अगाडिको नालाहरूमा पनि गोलभेडाहरू त्यत्तिकै झरेर कुहिएर गइरहेको छ। तपाईँ देख्नुहुन्छ यति रात रताम्य भइसकेको छ। यो राताम्य गोलभेडाहरू टिप्नका लागि किसानहरूलाई आँटै आएको छैन। हामी लुबुमा छौँ र लुबुका किसानहरूको कुरा सुनिरहेका छौँ। यो काठमाडौँबाट धेरै टाढा पनि होइन, नजिकै छ, बजारबाट पनि निकै नजिकै छ। यति नजिकै यति सुगम ठाउँमा रहेको फार्मले अथवा भनौँ किसानहरूले मूल्य पाइरहेका छैनन् भने दुर्गम भेगका किसानहरूको हाल के होला, अझ भनौँ अझ पहाडी भेगका किसानहरूको हाल के होला, जसलाई बजारसम्म आफ्ना उपजहरू ल्याउनकै लागि नै ठुलो खर्च गर्नुपर्छ, ठुलो मेहनत गर्नुपर्छ। काठमाडौँको नजिकै बिचौलियाहरू आफै आइपुग्ने ठाउँमा समेत अहिले बिचौलियाहरू आइपुगेका छैनन्, किनभने गोलभेडाको मूल्य नै छैन। किसानहरूलाई पनि थाहा छैन किन मूल्य पाइरहेको छैन गोलभेडाले, किनभने बर्खाको समयमा गोलभेडाको उत्पादन आफैमा पनि कम हुन्छ। तराई क्षेत्रमा त यति बेलामा धेरैजसो ठाउँ पानीले भरिने भएकाले पनि गोलभेडाको उत्पादन हुँदैन। त्यसैले पहाडी भेगकै गोलभेडाले यत्रो देशको बजारलाई धानिरहेको हुन्छ। र काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँ आसपासका क्षेत्रहरूमा गोलभेडाको उत्पादन राम्रो नै हुन्छ, तर यो बर्खाको समयमा धेरैजसो गोलभेडाको मूल्य बढ्ने हुन्छ। तर यसपालि उल्टो भयो र किसानहरू अहिले फार्ममा 10 रुपियाँ केजीमा पनि गोलभेडा बेच्न सकिरहेका छैनन् र त्यही कारण उनीहरू आफ्नो गोलभेडा त्यत्तिकै सडेर जान दिइरहेका छन्। तर उनीहरूले यसको आवाज उठाइरहँदा उनीहरूले सामाजिक सञ्जालमा भने आलोचना खेपिरहनु परेको छ। धेरैले प्रश्न गर्छन् कि किसानले त यो गर्नै सक्दैन, तर सच्चा किसानहरूको पीडा चाहिँ यही नै हो। दाइ, हजुरको शुभ नाम के हो?
हजुर, मेरो मित्र कुमार राई हो।
मित्र कुमार राई।
हजुर,
कति वर्ष भयो यो काममा लाग्नुभयो?
यो अहिले 19 वर्ष भइसक्यो मैले यो टमाटर खेती, तरकारी खेती गरेँ।
19 वर्ष।
हजुर,
कस्तो छ काम गराइसँग सन्तुष्ट हुनुहुन्छ यो किसानीसँग?
किसानी काम गरेर अब किसानी गर्नु त सन्तुष्टै, अब राम्रै शारीरिक रूपमा अब हरेक उसमा तनाव चाहिँ हुँदैन, तर अब यस्तै हो बजार भाउ रेट अनि तपाईँको अब आइदिँदैन, मल भयो, यस्तो समस्याहरू धेरै झेल्नुपर्छ किसानले। त्यही भएर अब सन्तुष्टि भन्दा नि अब अलिकति कहिले कहिले चाहिँ गाह्रो हुन्छ क्या सोच्दा सोच्दै यो कामबाट।
भनेको कसरी गर्ने भन्ने हुन्छ कि यो जस्तो अहिले त गोलभेडाकै प्रसङ्ग पनि छ नि है, गोलभेडाको मूल्य आएन भन्ने के छ अहिले तपाईँले बुझ्नु भएको?
हजुर, यो गोलभेडाको मूल्य अब अहिले त किसानले त यहाँ 10 रुपियाँ पनि पाएको छैन। अब 10 रुपियाँ यहाँ हाम्रो लगत अब 30 भन्दा माथि अब परे हुन्छ प्रति बोट एक केजीको पर केजीको। मलदेखि लिएर काम गर्न हरेक लगानी गर्दा 30 भन्दा माथि किसानकै लगानी हुन्छ। अब तपाईँको बजार भाउ 10 रुपियाँ नपाउँदा किसान त अब डुब्ने भयो। अनि यहाँ टिकेर टिक्ने कुरै भएन, किसान नाम मात्रैको किसान भइन्छ।
हजुर।
आम्दानी नभएपछि अब आफूलाई परिवारलाई चलाउनु पर्यो, आफू चल्नु पर्यो, अब घर खर्च धान्नै गाह्रो हुन्छ नि किसान काम गरेर।
कति रोपनी रोप्नु भएको छ तपाईँले आफैले चाहिँ गोलभेडा?
अहिले मेरो त्यही 10-15 रोपनी, 15 रोपनी जति छ।
अनि यस्तो मूल्य नै नआउँदाखेरि कस्तो हुन्छ त? अब तपाईँले भन्नुभयो नि 30 रुपियाँ पर्छ पर केजी उत्पादन लागतै टनेलभित्रको भन्नुभयो, 10 रुपियाँ पनि मूल्य आएको छैन, के गर्ने त अब यस्तो अवस्थामा?
अब यो अवस्थामा त अब हामीहरू त यो अब सरकारले अथवा देश उसले हामीलाई चाहिँ अब कृषि प्रधान देश, अब कृषकलाई चाहिँ अब यत्रो अनुदान आयो भन्छ, कृषकलाई चाहिँ अब यत्रो सहुलियत बजेटहरू छुट्याएको छ भन्छ। अब त्यो हामी जस्तो स्वच्छ किसानलाई 1 रुपियाँ पनि हातमा एउटा अनुदानको नाममा 1 रुपियाँ पनि हातमा पर्दैन, एउटा प्लास्टिक एउटा आवश्यक चिजहरू सामग्रीहरू शुद्ध पर्दैन। त्यो भइसकेपछि अब हामीले त भइन्जेल सकिन्जेल गर्ने हो। त्यसपछि चाहिँ हाम्रो कि त अब विदेशको सोच अब कि छोड्नै बाध्य गरेर अरूतिर अब सिफ्ट हुनुपर्ने होइन स्थिति आउँछ।
हजुर
अब यही गरेर जिन्दगी चल्छ भन्ने चाहिँ अहिले यो अहिलेको अवस्थामा चाहिँ अब छैन। यत्रो वर्ष गरेर आइयो होइन, अब चाहिँ देशले कहिले पनि किसान स्वच्छ किसानलाई केही पनि सुविधा यस्ता अनुदानहरू नदिएकोले अब चाहिँ सम्भव छैन कि जस्तो ममा पनि त्यो खालको सोचाइहरू आयो।
हजुर।
मैले 18 वर्ष 19 वर्ष काम गर्दा पनि यो खेती गरेर काम गर्दा पनि
अब यो 10 रुपियाँ केजीको गोलभेडा अब यहीँ आएर किन्नेहरू हुन्छन् कि आफैले लगेर बेच्नुपर्ने हुन्छ कि? अनि फेरि कस्तो छ भने उपभोक्ताहरूले किन्दा चाहिँ फेरि महँगै छ अझै पनि भन्छन्, यो के हो दाइ, यो नबुझेको हामीले पनि।
यो अब कसो छ भने अब यहाँ 10 रुपियाँ दिएर लगे पनि अब बजारमा सामानको अब जस्तो मान्छेले घरमा त्यही अचार खाने ऊ खाने, अब यसको चाहिँ यसलाई चाहिँ अब जस्तो सस बनाउँछ भन्छ के बनाउँछ भन्छ त्यो अब छैन देशमा कल कारखाना फ्याक्ट्रीहरू होइन, उद्योग नभएपछि त अब यसलाई त्यो खाएरै मात्रै त सम्भव भएन नि त उत्पादन भएको चिज त होइन।
हजुर। हो। हजुर
अनि त्यो बिक्री नै नभएपछि अब त्यहाँको व्यापारीहरूले पनि कति फाल्नु परेको छ, गाडी भाडा उहाँहरूको पनि कस्ट जोडेर अब भाउ माथि महँगै किन्ने तेस्रो पर्सेन्टले किन्दा पनि अब महँगो परे पनि अब बिचौलियाले सबै उहाँहरूलाई पनि रिस्क छ, कति चिज कुहाएर फालेको छ।
हजुर हजुर
अनि अब त्यो कुहिने चिज अथवा गिलो भयो अलिकति ऊ हुनु बित्तिकै अब सरकारले होइन एउटा सस बनाउने फ्याक्ट्री अथवा यसलाई कुनै पनि प्रोसेसिङ गर्ने कुराहरू चाहिँ गरिदियो भने किसानलाई त घाटा हुँदैन।
हजुर। प्रोसेसिङ गर्ने। हजुर हजुर
सरकारले पनि हामीले पनि 10 रुपियाँ केजी 5 रुपियाँ केजी बेच्नु परेन, बिचौलियालाई पनि दोष आएन, सरकारलाई पनि कुनै पनि ऊ भएन।
हजुर
तर प्रोसेसिङै केही छैन, त्यो घरमा लैजा 2 केजी 1 केजी अचार खाने किन्ने, अनि सबैलाई यो समस्या, बेच्नेलाई पनि समस्या, किन्नेलाई किसानलाई झन् समस्या, अनि बिचौलीलाई पनि बेच्नु समस्या, अनि देशलाई पनि यस्तै हो। किसान यहाँ नटिकेपछि के गर्ने?
हजुर। अब एउटा कन्फ्युजन छ कि तपाईँ त यत्रो वर्षदेखि गर्दै आउनु भएको छ, यो वर्ष चाहिँ किन यस्तो धेरै घट्यो त गोलभेडाको भाउ?
हजुर, अब यो यसमा अब एउटा जस्तो अहिले देशमै अब यो आर्थिक क्राइसिस भनौँ न होइन, समस्या, अब ब्याङ्कहरूले लोन नदिने किसानलाई, अनुदान अब नआउने, अनि मान्छेले खर्च गर्नुपर्ने, अब सीमित कमाइले सीमित खर्च गर्नुपर्ने अवस्थाहरू देखिएको छ बजारमा होइन।
हजुर। हजुर।
अनि त्यही हो समस्या। अब त्यही यो गोलभेडा उत्पादन धेरै भएर होइन, यो चाहिँ अब तपाईँको जुन मान्छेको जुन आय स्रोत छ नि,
त्यो खपत गर्नेहरूले राम्रोसँग डिमान्ड नदिएको र केही रिजन?
त्यो मान्छेको आर्थिक अवस्थाले गर्दै हो। इन्कम मान्छेमा इन्कम छैन क्या अहिले, इन्कम आय रोजगारी छैन।
ए हजुर
अब यो सरकारसँग हामीले धेरै आश गरेको, जनताले आश गरेर होइन, अब उ गरे, अब तर पनि जनतालाई त्यो अनुरूप रोजगारी होइन, सहुलियत कर्जाहरू, सहुलियत लगानीहरू कुनै पनि ऊ भएन क्या।
हजुर हजुर हजुर
अहिले ठप्पै भइदियो जुन मान्छेको इन्कम आय स्रोतहरू व्यवसायहरूमा लगानी भइदिएन।
हजुर
त्यो भइसकेपछि खर्च कसैले पनि गर्नु नचाहेर चाहिँ यो धेरै ऊ भएको हो क्या, कन्ट्रोल।
हजुर। एज अ किसान अब तपाईँहरू भन्नुभयो नि, तपाईँले यो सरकार बनेको 100 दिन भयो, तपाईँहरूले केही फिल गर्नु भएको छ यो सरकार बने पछाडि केही चिज चेन्ज भएको, अथवा भनौँ अहिले त अब मोल नआएको हिसाबले त तपाईँहरूलाई त झन् अप्ठ्यारो परे जस्तो पनि देखियो होइन? खासमा अरू अरू पनि गर्नुहुन्छ तपाईँहरू, केही फिल गर्नु भएको छ, केही फरक भएको छ?
हामी धेरै फरक छ पहिला बरुभन्दा। हामीलाई अब एउटा पहिला अलिकति पहिलाभन्दा पनि हामीलाई अलिकति गाह्रो भइरहेछ। मल भयो होइन, अब कुनै पनि एउटा किसानप्रतिको जुन एउटा कर्जा सहुलियत कर्जाहरू भए होइन, यस्तो कुराहरू, अनि किसानलाई दिनुपर्ने अनुदानहरू, किसानप्रतिको जुन नयाँ ऊ आउँछ भन्थे त्यो केही फरकै छैन क्या, केही देखेकै छैन अहिले किसानलाई।
हजुर हजुर, केही छैन।
झन् किसानहरूलाई त गरी खानै गाह्रो छ। अलिकति तल्लो वर्गको मान्छे, निम्न वर्गको मान्छेहरूलाई त यो देशमा अहिले टिकेर गरी खानै गाह्रो छ।
अब यसरी मोल नआएपछि त ऋण पनि लाग्छ होला नि होइन, थपिन्छ होला, तपाईँहरू त ऋणमा पनि चलिरहनु भएको हुन्छ।
ऋण त हामीलाई लाग्ने भइहाल्यो नि। अब मल समयमा हामीले मल जल गर्नु नसकेपछि त त्यतिकै आम्दानी जुन फल दिनुपर्ने, अब फल हाम्रो यो अब 2 महिना 3 महिनाभित्रमा हामीले यो फलाएर सबै लिज तिरेर भाडा तिरेर त्यहाँदेखि तपाईँको सबै खर्च यसको लगानी उठाउनु पर्ने अवस्थामा चाहिँ अब यही बेला चाहिँ मलहरू अब हामीहरूलाई नभइसकेपछि हामीहरूले यसले फल पनि त त्यो अनुसार दिँदैन, दिइ नसकेपछि त हामी त डुब्ने भयौँ।
हजुर
अनि त्यतिकै हाम्रो सोचहरू त परिवर्तन हुन्छ।
हजुर
यहाँ गरी खानु त हामीलाई गाह्रो छ नेपालमा।
हजुर।
त्यो अवस्थामा पुरा अहिले किसानहरूलाई चाहिँ।
अब व्यवसायिक किसान भनिरहेको छ सरकारले, व्यवसायिक किसान हुनुपर्छ यो निर्वाहमुखीबाट भन्छ। अब तपाईँहरू त व्यावसायिक काम गर्न थाल्नु भएको यत्रो वर्ष भइसक्यो होइन, खासमा चाहिँ यही हुने रहेछ वर्षै साल होइन।
हजुर
अब हामीले त यस्तो कथा धेरै सुन्छौँ, अब धेरैले किसानहरूले फाल्नुपर्छ भन्छन्।
हो।
के बुझ्नुभयो तपाईँले यो झन्डै 20 वर्षमा चाहिँ के रहेछ, किसानलाई कसरी बुझिँदो रहेछ?
अब पहिला पहिला चाहिँ अब यसो त्यही धेरै उत्पादन हुँदाखेरि किसानलाई चाहिँ कस्तो थियो भने धेरै हुन्थ्यो त्यो 1-1.5 महिना। त्यसपछि एउटा सरकारले अथवा एउटा किसानलाई रेट तोकिदिन्थ्यो, रेट अनुसार हामीले पाउँथ्यौँ होइन।
हजुर
अहिले चाहिँ हामीले त्यो तोकेको 10 रुपियाँ 20 रुपियाँ रेट तोकेको नि हामी किसानले पाइरहेको छैन क्या। यो सरकार आइकन यो नयाँ 100 दिनमा हामीले केही पनि पाएको छैनौँ क्या सुविधा।
हजुर
यो ऊ अनुसारको कुनै पनि कार्यक्रमहरू सफल भएको छैन जस्तो लाग्छ कि।
हजुर। अब एउटा एन्सर गरिदिनु न, जस्तो हिजो माइतीघर मण्डलामा किसानहरूले चाहिँ नि गोलभेडा पोख्नुभयो, कति मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा यो बिचौलियाहरूले हो, किसानले कहाँ फाल्न सक्छ भन्छन्, साँच्चीकै किसानलाई मर्का छैन?
बिचौलियाले त फाल्ने कुरै भएन नि, उहाँहरूले त लगेर बेचेर उहाँहरूलाई त हुन्न, किसानले नै फाल्ने हो, किसानले नै। यो अब मैले अहिले 10 रुपियाँ केजी आयो भने टमाटर आयो दिनुभन्दा मैले लगेर आन्दोलन गर्ने अथवा फ्याल्ने, यो मैले बाँडिदिने यति नै हो क्या। यो 10 रुपियाँ केजी आउँदाखेरि मलाई यो टिपेको मेरो ज्याला पनि उठ्दैन।
ए
त्यो भइसकेपछि यसमा त अब फ्याल्ने नै किसानले हो।
यसो सरकारलाई सुनाऊ भन्ने भएर गर्नुभयो होला होइन?
हजुर, सरकारले चाहिँ यसो यो हाम्रो कुराहरू होइन, किसानको जुन दुखेसो सुनिदियोस् भनेर चाहिँ हामीले यो भनिरहेका छौँ।
हजुर हजुर। ए ओके। अन्तिममा केही कुरा भन्न मन लागेको तपाईँलाई?
अन्तिममा चाहिँ अब यो अब हाम्रो नयाँ सरकार आएकोले धेरै किसानदेखि लिएर धेरै यहाँका जनताहरूले चाहिँ अब रोजगारी होइन, किसानलाई चाहिँ एउटा सुविधा, एउटा अनुदानको कुरा भयो, अर्को कुरा किसानहरूलाई चाहिँ कसरी यहाँनिर वर्गीकरण गर्ने, छुट्याउने किसानलाई के।
हजुर
अब मैले 19 वर्ष काम गरेँ, म किसान हो भनेर हिँड्दा मेरो के आधारै छैन होइन। र मलाई एउटा सरकारले कुनै कार्ड, कुनै लाइसेन्स, कुनै केही पनि दिएको छैन र किसान हो भन्दा पनि मलाई पत्याउने अवस्था छैन। भोलि अब त्यस्तो खालको किसानलाई एउटा पहिचान दिनु पर्यो, परिचय पत्र दिने वातावरण बनाउनु पर्यो फर्म फर्ममा आएर होइन।
हजुर
अब हामी खोज्दै गएर चाहिँ खोज्दै कहाँ जाने, एउटा मन्त्रालयमा गएर एउटा त्यहाँ गएर एकजना मान्छे भेटाउनु पर्यो भने हामीलाई त्यो भेटाउने छैन, अलाउड दिँदैन होइन।
हजुर
भने अब हामी त्यो किसानले त्यहाँ जाने टाइम पनि हुँदैन हामीसँग होइन। अनि यस्तो खालको कुराहरू चाहिँ स्थानीय सरकारले चाहिँ कसो गरेर हुन्छ, किसानदेखि लिएर अब यहाँ कस्तो मान्छेसँग चाहिँ अब कसरी चाहिँ देशलाई विकास गर्ने, किसानलाई चाहिँ कसरी अगाडि बढाउने, उत्पादन कसरी गर्ने, बजारीकरण कसरी व्यवस्था गर्ने, यस्तो कुराहरूमा चाहिँ अब यो सरकारदेखि लिएर सबैले पहल गरिदियो भने चाहिँ किसानलाई होइन यहीँ गरी खानु, परिवारसँग यहीँ नेपालमै रमाउनु राम्रो रमाइलो हुन्थ्यो। अब विदेश जानु परिरहेछ अहिले 40-50 वर्षको उमेरमा यहाँ किसानी काम छोडेर मेरै साथीहरू गइरहेछ होइन।
हजुर हजुर।
50 वर्षको उमेरमा पनि अब तपाईँको 15-20 लाख रुपियाँ तिरेर युरोप भन्छ कहाँ भन्छ गइरहेछ। अब म पनि जाने स्थितिमा छु, यही यस्तै ऊ भइदियो भने होइन, टमाटरको भाउ नआइदिने, हाम्रो तरकारीको भाउ नआइदिने हो भने हामी पनि अब जानुपर्ने, यो देश छोड्नुपर्ने स्थिति आइसकेको छ।
हुन त उपभोक्ताहरूका लागि गोलभेडाको मूल्य अहिले पनि सस्तो भएन भन्ने गुनासो नै छ, तर किसानको खेतबारीमा आइपुग्दाखेरि एउटा मन बहलाउने दृश्यहरू पनि देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो रातो यो बगर जस्तो भइरहेछ गोलभेडा, मतलब सबै झरिसकेको छ, किसानहरू टिप्न आउनु भएको छैन। र एक हिसाबले भन्ने हो भने किसानहरूको मेहनतको फल हो यो होइन। वर्षभरि उहाँहरूले दुःख गर्नुहुन्छ र यही समयमा अलिकति राम्रो मूल्य पाइएला, त्यसैबाट उहाँहरू आफ्नो भाडाहरू म्यानेज गरौँला, त्यस पछाडि जसले टनेलमा खर्चहरू गर्नुभएको हुन्छ त्यो खर्चहरू उठाउँला, त्यसपछि परिवारका लागि यहीबाट केही बचाएर आफ्नो आफ्नो सन्तानको भविष्यका लागि केही गरौँला भन्ने हुन्छ। तर जब फल टिप्ने बेला भएको छ त्यो बेलामा मूल्य छैन भनेपछि यो आफ्नो मूल्य टिप्ने जुन चाहिँ गोलभेडा टिप्ने खर्च पनि नआउने भएपछि को पस्छ त बारी? त्यही कारणले गर्दा त्यहाँ खेताला लगाएर यो गोलभेडा टिप्न पनि नसक्ने अवस्था भएपछि, मूल्य नआउने भएपछि कोही पनि पस्न तयारै हुनुभएको छैन। हामीले लुबुमा धेरैवटा फार्महरू हेऱ्यौँ, धेरैवटा फार्महरूमा यस्तै दृश्यहरू छन् जहाँ गोलभेडाहरू यत्तिकै भुइँमा सडै गलेर गइराखेका छन्। यो टिपेर फालेन भने पनि यहाँ रोग फैलिने खतरा हुन्छ भनेर कतिपयले टिपिरहनु पनि भएको देख्यौँ हामीले। त्यसैले यो एक हिसाबले भन्ने हो भने एउटा हृदय विदारक दृश्य किसानहरूको फार्ममा देखिन्छ, टनेलभित्र देखिन्छ। दाइ हजुरको शुभ नाम?
मेरो नाम सानुदव घिसिङ सर।
यो कति रोपनीमा गर्नुभएको छ गोलभेडा खेती?
सर मैले 11 रोपनी पनि गरेको छु सर।
11 रोपनीमा है।
हजुर
अब मूल्य त आइरहेको छैन भन्ने छ, के छ अहिले?
सर, अहिले मूल्यको कुरा गर्दा चाहिँ एक महिना अगाडिदेखि नै अब त्यही 8-10 रुपियाँ, अब लास्टसम्म चाहिँ अहिलेसम्म हामीले 8 रुपियाँसम्म 10 रुपियाँसम्म पनि बेचेको छु सर।
हजुर, भनेपछि एकदमै कम मूल्य छ।
एकदमै कम छ सर।
के हुन्छ यति कम मूल्य आएपछि तपाईँहरूलाई चाहिँ?
सर यति कम मूल्य आउँदा चाहिँ हामीलाई के हुन्छ भने नि, अब यति मूल्यले त हाम्रो तपाईँको यो बिउ र औषधिलाई मात्रै पनि पुग्दैन सर। अनि अर्को भनेको जग्गा भाडा अनि ज्याला, मजदुर ज्याला, यो त अब फाल्टै छ सर, एकदमै गाह्रो छ
हजुर, तपाईँहरूको यहाँ चाहिँ यो किसानहरूको गोलभेडा लिन चाहिँ को आउनुहुन्छ? व्यापारीहरू आउनुहुन्छ कि तपाईँहरू आफैले बजार लानुहुन्छ कि त्यसको प्रोसेस के हुन्छ?
सर। यसको प्रोसेस चाहिँ हाम्रो व्यापारी आउनुहुन्छ होलसेलबाट, अनि उहाँहरूले लानुहुन्छ।
हजुर हजुर। अनि त्यो चाहिँ कालीमाटीमा कति छ मूल्य त्यो अनुसार हुन्छ कि अरू केही आधारमा तपाईँहरूलाई कसरी दिनुहुन्छ उहाँहरूले मूल्य चाहिँ?
काली माटीको मूल्य पनि अब 3 यसरी हुन्छ सर, एभरेज, मिनिमम, म्याक्सिमम हुन्छ।
हजुर,
अनि त्यसमा चाहिँ हामीले मिनिमम पाउने हो सर।
मिनिमम पाउनुहुन्छ भनेको त्यो तिनवटा मूल्य हुन्छ नि, त्यो तिनवटामा पनि मिनिममको चाहिँ तपाईँहरूलाई दिनुहुन्छ उहाँहरूले।
हजुर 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 सर।
त्योभन्दा नि कम गरेर दिनुहुन्छ कि त्यति नै दिनुहुन्छ?
अब अस्ति अस्ति अब धेरै बिक्री पनि बिक्री गर्न नसक्ने बेलामा त कम गरेर पनि दियो सर।
ए, अनि अब जस्तो यहाँबाट अब उहाँहरूले लानुहुन्छ नि बजारसम्म, अब यहाँ तपाईँहरूले मूल्य नै पाउनु भएको छैन भने उहाँहरूसँग तपाईँहरूले रिक्वेस्ट गरेर अर्थ हुँदैन होइन?
हजुर।
त्यसो भए बजारमै छैन भाउ भनेर उहाँहरूले दिनुहुन्न।
छैन छैन सर, रिक्वेस्ट गरेर उहाँहरूले पनि सक्नुहुन्न सर, गाह्रो छ व्यापारीले भन्नाले हाम्रो लाने ठेकदारलाई पनि गाह्रो छ सर।
ए अनि अब यो हजुर, अनि अब यो गोलभेडा छ नि, उत्पादन चाहिँ यो वर्ष कस्तो छ तपाईँहरूको हिसाबले हेर्दाखेरि?
हामीले बुझेको अनुसार चाहिँ त्यही छ सर। हजुर। उत्पादन अरू अरू वर्षको भन्दा धेरै चाहिँ होइन सर, उत्पादन त उस्तै हो, तर यो भाउ चाहिँ कसरी कम आएको हामीलाई थाहै भएन सर।
थाहा नै छैन। उहाँहरूको के छ त, जसले तपाईँहरूको लानुहुन्छ उहाँहरूले चाहिँ किन कम आएको भन्नुहुन्छ, तपाईँहरूले सोध्नु भएको छ?
सर हामीले अब उहाँहरूले सोधेको अब यो कालीमाटीले यति तोकेपछि हामीले केही गर्न मिल्दैन भन्ने हुन्छ सर।
ए गभर्मेन्टले चाह्यो भने यो बढाउन सक्छ होला त तपाईँहरूले पाउने मूल्य? अब किनभने लागतै उठेको छैन भन्नुहुन्छ है तपाईँहरू
लागत त उठेकै छैन नि सर, लागत त जसरी कसरी पनि लागत उठ्नको लागि सर हामीलाई 40भन्दा माथि आउनुपर्छ सर, 40-50 आउनुपर्छ लागत।
केजीमा।
हजुर, लागत अनि ज्याला मल सबै उठ्नको लागि 40-50 जति आउनुपर्छ सर।
हजुर, यो भाडामा त गर्नुभयो होला, यसमा खर्च त थपिँदै थपिँदै अरू अरू पनि हुन्छ होला, कस्तो छ? ऋणै गरेर गर्नुहुन्छ के हो?
अनि अब यस्तै त अब ऋणै पऱ्यो नि सर, भाडा तिर्न नसकेपछि अब घरबेटीले मतलब यो जग्गा धनीले छोड्नुहुन्न, हामीले त जसरी पनि तिर्नुपर्ने हुन्छ, ऋणै त हो नि सर।
हजुर, अनि यो कम मूल्य आउँदाखेरि चाहिँ अब तपाईँहरूको त हुन्छ नि एउटा साइकल हुन्छ होला होइन, मतलब यो बेलामा यति पैसा उठ्ला अनि त्यसपछि यो गरौँला भन्ने हुन्छ, के हुन्छ त्यो भएपछि चाहिँ?
हो, त्यो यहीँनिर हामीलाई समस्या आउने हो सर। अब यो साइकल अघि तपाईँले भने जस्तै अब यो भाडा आयो, यो गोलभेडा आएपछि भाडा तिरौँला, बच्चाको फी तिरौँला, हामीले नि अब केही गरौँला भन्ने यसो ऋण भएको अलिअलि भएको तिरौँला त्यस्तो भन्ने बेलामा नआएपछि चाहिँ हामीलाई एकदमै गाह्रो छ लास्टै। यो अवस्थामा चाहिँ सबै सक्यो नै सर, मान्छे नै सक्यो जस्तो हुन्छ। अब 3-4 लाख भाडा हुन्छ, त्यो कसरी तिर्ने सर, केही गरी सम्भवै हुँदैन
अनि नटिप्नु पनि भयो तपाईँहरूले कति यो गोलभेडाहरू यत्तिकै झरेर गइरहेको पनि देखिन्छ नि फार्ममा।
सर। यो यस्तो अब 5 रुपियाँमा आयो भने हामीले नटिप्दै फाइदा सर। अब टिप्नलाई मान्छे लाउनु पर्यो, अनि त्यो टिप्नलाई मान्छेको ज्याला पनि नउठेपछि त त्यो टिप्नुको अर्थै हुँदैन सर।
अनि त्यत्तिकै त्यसलाई कुहिन दिने होइन, झरेर जाने।
त्यत्तिकै कुहिन दिँदा पनि तपाईँको यो बोट बिग्रिन्छ सर। अब यो पाक्यो, यो पाकेको आज नटिपेपछि यो बोटले चाहिँ अब चुसिरहेको छ नि त मल, अनि यो बोट बिग्रिन्छ सर, यो बोट बिग्रिन्छ।
ए हजुर हजुर, औ ए
हामीले त टिपेर फ्याँक्नु भए नि पर्छ सर सकेसम्म
ए त्यसरी फाल्नु पनि भयो तपाईँहरूले
सर। यो हामीले फालेको पनि हो सर, फाले पनि कति त खोलामा लगेर अब यो यति अलि धेरै पाकेपछि व्यापारीले पनि लाँदैन सर, अनि फालेको हामीले।
खोलामा लगेर? हजुर, फालेन भने फेरि रोग हुन्छ होला तल त्यतिको कुहिएर बस्यो भने होइन, त्यो पनि होला।
रोग हुन्छ, अनि बोटमै राख्यो भने बोट अब बिग्रिँदै जान्छ, त्यही भएर अनि हामीले त्यो फाल्नु पनि पर्छ सर।
अब यो सिजनमा अहिले फल दिइरहेको गोलभेडाले कहिलेसम्म फल दिन्छ?
अब यसले चाहिँ अब अहिले यो बोटले कहिलेसम्म दिन्छ भने सर अब यो 2 महिना, 2 महिना जति दिन्छ सर, राम्रोसँग स्याहार्न सक्यो भने।
2 महिना जति। एकदम राम्रो मूल्य आउने टाइम चाहिँ यही थियो।
राम्रो आउने मूल्य त अब मूल्य राम्रो आउने टाइम त यो पनि हो सर होइन, यसमा चाहिँ ठिक ठिक हो, एभरेजमा हो सर।
हजुर हजुर,
अनि सबभन्दा सुरुमा कि अलि राम्रो आउँछ कि अलि लास्टमा, यो चाहिँ ठिक ठिकै हो सर, ठिक ठिकै आउनुपर्ने।
ए हजुर, त्यो सुरुमा भने चाहिँ कुन टाइम हो?
सुरुमा भनेको हामीले निकाल्न सक्नेले जेठमा निकाल्छ सर, अनि असारमा, अनि साउनपछि त ठिकै हो सर, अलिक कम।
हजुर हजुर,
हिजोआज चाहिँ 40 जति हुनुपर्ने सर।
40 जति हुनुपर्ने, त्यो पनि आएन होइन?
हजुर, आएन सर।
ए दुःख छ त्यसो भए धेरै।
दुःख त सर कुरा नगरौँ, हामी दुःख गर्न त एकदम तयार छु, तर के हुनु पर्यो हामीलाई अलिकति रेट आउनु पर्यो, हामीलाई जग्गा भाडा तिर्ने, हामीले खाने, अनि यो कामदारलाई अलिकति काम लागो, कामदारले ज्याला दिन सक्नेसम्म आयो भने त हामी त दुःख गर्न त एकदम तयार छु सर, दुःख गर्छु भनेरै आएको गरेको, तर त्यही नहुँदा चाहिँ लास्टै लाग्छ सर हामीलाई।
हजुर, कहाँबाट आएर गर्नुभयो यहाँ चाहिँ लुगुमा?
रामेछाप सर।
रामेछापबाट।
हजुर,
हजुर, ओके। अब यो पैसा नउठे पछाडि मोल नपाएपछि चाहिँ अब बालबच्चा पढाउन ओर्न यो गर्न अप्ठ्यारो नै होला।
एकदमै गाह्रो छ।
हजुर
हामीले सबैभन्दा गाह्रो चाहिँ अब यो जग्गाको भाडा तिर्नुपर्ने हुन्छ सर।
हजुर,
जग्गा भाडा चाहिँ लास्टै गाह्रो सर हामीले, त्यो चाहिँ धेरै पैसा लाग्छ नि त सबैभन्दा, अरू भनेको खाँदै गर्छ, अब 2-4 रुपियाँ अरू के के बेच्दै गर्छ, चल्दै गर्छ, तर यो जग्गा भाडा तिर्ने बेलामा चाहिँ लास्टै प्रेसर पर्छ सर हामीलाई।
ए हो, हजुर हजुर, एकैचोटि धेरै पैसा जुटाउनुपर्छ, यस्तो फलले पैसा नदिएपछि मर्का पर्यो होइन, ऋणै खोज्नु पर्यो फेरि होइन?
हजुर हजुर सर, हजुर हजुर सर, हजुर।